रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमितको संख्या 584 पुगेको छ। आज एकै दिन 68 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा अपराह्न 36 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडी शिवनाथ गाउँपालिका उहाँहरू 4 जना हुनुहुन्छ। कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जना पुरुषलाई पनि पोजिटिभ देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा नरैनापुर मद्रसा बाँकेका 6 जना, त्यसैगरी नरैनापुर 3 बाँकेका 15 जना, रनैनापुर 1 बाँकेकै 6 जना हुनुहुन्छ। त्यसैगरी बर्दियाका बढैया ताल 7 का 1 जना पुरुष पनि पोजिटिभ हुनुभएको छ। सुर्खेतमा परीक्षण गर्दा 2 जना पुरुष र 1 जना महिला गरी 3 जना थप संक्रमितको पहिचान भएको छ।
यसअघि आज बिहान 32 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 86,235 जनामा नमुना परीक्षण गरिएको छ भने पीसीआर विधिबाट 45,957 परीक्षणहरू भएका छन्। मन्त्रालयले अहिलेसम्म 70 जना संक्रमण मुक्त भएर घर फर्किएको जनाएको छ।
यसैबीच मुस्लिम आयोगले ईद अर्थात् ईद उल फित्र पर्वका दिन एकै स्थानमा जमघट नगरी आफ्नै घरमा बसेर मनाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयको नियमित मिडिया ब्रिफिङका क्रममा आयोगका अध्यक्ष समीम मिया अन्सारीले सामूहिक नमाज पढ्नका लागि बढीमा 5 जनाको संख्यामा सामाजिक दूरी कायम गर्दै मस्जिदमा जाने व्यवस्था मिलाइएकाले सबैलाई आफ्नै निवासमा पर्व मनाउन आग्रह गर्नुभयो। पर्वका अवसरमा सरकारले भोलि सार्वजनिक बिदा पनि दिएको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लकडाउनका कारण बन्द व्यापार र अन्य व्यवसाय समेत ठप्प पारेर घरमा बसिरहेका अभिभावकको मोबाइलमा यतिबेला विद्यालयको शुल्क तिर्नुहोस् भनेर म्यासेज र फोन आउन थालेको छ। शिक्षा मन्त्रालयले नयाँ भर्ना नलिन र अनलाइन कक्षाका नाममा शुल्क नउठाउन निर्देशन दिए पनि विद्यालयले अभिभावकसँग ताकेता गर्न छोडेका छैनन्। अभिभावक यतिबेला लकडाउन र विद्यालयको शुल्कको दोहोरो मारमा परेका छन्।
दीपक शर्माको मोबाइलमा नानीहरू पढ्ने स्कुलले ब्याङ्कमा रकम जम्मा गरिदिनुहोला भन्ने म्यासेज पठायो। त्यसपछि उनले चिने जानेकाहरूलाई पनि शुल्क तिर्न भनेर विद्यालयले म्यासेज पठाए नपठाएको बारे बुझ्ने कोसिस गरे। दीपक त एक उदाहरण मात्र हुन्। धेरैजसो विद्यार्थीको अभिभावकको मोबाइलमा सम्बन्धित विद्यालयले शुल्क तिर्नका लागि म्यासेज नत्र फोन गरिसकेका छन्। चैत्र दोस्रो साता यता सबै क्षेत्र ठप्प प्राय छन्। उद्योग, कल कारखाना, बजार पसलमा मानिसहरूको चहल पहल कम भएसँगै हरेक व्यक्तिको आमदानी घटेको छ। कतिको त व्यवसाय नै ठप्प छ। कोरोना भाइरसका कारण विषम परिस्थिति सिर्जना भएसँगै सबै क्षेत्र अन्यल बनेको छ। अभिभावक संघका अध्यक्ष केशव पुरी राज्यको निर्देशन अटेर गर्दै कतिपय निजी विद्यालयले अभिभावकको अवस्था नबुझी मानसिक यातना दिइरहेको आरोप लगाउनुहुन्छ।
खानपिन गराउनलाई उनीहरू बाहिर ननिस्केका कारणले अरू अरू आर्थिक स्रोत जुटाउन नसकिराखेको अवस्थामा धेरै स्कुलहरूले चाहिँ नि यो कुरालाई लट्याएर आफ्नो किसिमले चाहिँ नि धमाधम चाहिँ नि अभिभावकहरूलाई पत्र काट्ने, पैसा बुझाउन आउनुहोस् भन्ने अभिभावकलाई, विद्यार्थीलाई उहाँहरूले चाहिँ नि टर्चर गर्ने काम गरिराख्नु भएको छ।
निजी विद्यालयको आमदानी स्रोत विद्यार्थीबाट उठाउने शुल्क नै हो। सरकारले विद्यालय स्तरका सबै परीक्षा चैत्र 5 गतेभित्र सक्न निर्देशन जारी गरे यता पठन पाठन लगायतका क्रियाकलाप पनि बन्द नै छन्। एन प्याप्सनका सल्लाहकार कर्ण शाही अहिलेको अवस्थालाई बुझेर निकास निकाल्नु पर्ने बताउनुहुन्छ।
अब हामीले एकदम सेल्फ सेन्टर भएर हाम्रो कमाइका लागि, हाम्रा उसका लागि भन्दा भन्दा पनि समग्र संस्थालाई बचाउनुको लागि चाहिँ अभिभावकसँग सल्लाह गरेर एउटा निकास हामीले निकाल्नै पर्छ। यसको मतलब यो होइन कि हामीले हिजो जे बोलेका थियौँ खाए खा नखाए ठिक भन्ने किसिमले यो हाम्रो शुल्क हो यसरी जाने भनेर एकदमै अप्ठ्यारो अवस्था गर्नुभन्दा एउटा व्यवहारिक हिसाबले शिक्षक पनि सर्भाइभ हुने, अभिभावकले पनि त काम गर्न पाएको छैन, उहाँहरूले पनि शुल्क कसरी तिर्नुहुन्छ, यो कुरालाई पनि मध्यनजर गरेर एउटा आपसी समझदारीमा एउटा निकास निकाल्नुपर्ने अहिलेको आवश्यकता छ। र व्यवहारिक एउटा कठिनाइ पनि छ। यो कुरालाई हामीले बुझ्नुपर्छ।
शैक्षिक सत्र सुरु भएको करिब 1.5 महिना हुन लाग्दा पनि विद्यालय खुल्ने अत्तोपत्तो छैन। काठमाडौँ उपत्यकाका अधिकांश विद्यालयले अनलाइन कक्षा सुरु पनि गरेका छन्। कतिपय विद्यालयले विद्यार्थीबाट शुल्क उठाइसकेका छन् भने कतिपयले उठाउन पाएका छैनन्। प्याप्सनका महासचिव कुमार बस्नेत आफूहरूले यो बखत शुल्क उठाउन नपाएकाले सरकारलाई प्रस्ताव गरेको विषयले सहज हुने आशा व्यक्त गर्नुहुन्छ।
राज्यले तपाईँको विद्यालयको स्तर हेरेर 2-3 लाखदेखि लिएर 40-50 लाखसम्मको लोन चाहिँ सस्तो लोन, सहज लोन राज्यले उपलब्ध गराइदियो भने यो सबै विवादहरू सिद्धिन्छ। हामीलाई आश पनि छ 15 गतेको बजेट भाषणसम्ममा केही कुरा चाहिँ एड्रेस होला भन्ने हामीले विश्वास पनि लिएका छौँ।
विद्यालयले शुल्कका लागि म्यासेज पठाएको गुनासो आउन थालेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गरिसकेको छ। अभिभावकको मोबाइलमा त्यस्ता प्रकृतिको म्यासेज आए विद्यालय रहेको स्थानीय निकायमा उजुरी गर्न सक्ने मन्त्रालयका प्रवक्ता दीपक शर्मा बताउनुहुन्छ।
विद्यार्थीसँग बैंक खाता दिएर फी लिने, माग्ने, भर्ना गर्ने गर्न मिल्दैन। त्यो चाहिँ कसैलाई चाहिँ तिमीले अनलाइनमा पढ, यति भर्ना गर, यति पैसा तिर, यति पैसा हाम्रो बैंक दाखिलामा गर, आजै भर्ना गर, यस्तो नोटिसहरू गर्न पाइँदैन। अब त्यो यदा कदा कहीँबाट आएको छ भने हामीले के गरेका छौँ भने अभिभावकहरूलाई हाम्रो अनुरोध चाहिँ त्यो स्कुल रहेको स्थानीय सरकारमा उहाँहरूले कम्प्लेन गर्ने हो, त्यस जुन पालिकाको हो।
लामो समयको लकडाउनका कारण कतिको त रोजीरोटीको माध्यम नै गुमेको छ। कतिपय प्राइभेट कम्पनीले आमदानी घटेपछि तलबमा पनि कटौती गर्न थालेका छन्। कतिपयको चुलो नै बाल्न नसक्ने अवस्था पनि भएको छ। अभिभावकबाट शुल्क उठाएर विद्यालय सञ्चालन गर्नेहरू पनि यति बेला मारमा छन्। विद्यालय सञ्चालक, शिक्षक, अभिभावक कोही पनि मर्कामा नपर्ने गरी छलफल गरेर निकास निकाल्न सके नै यो विषम परिस्थितिमा सबैको भलो हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
महामारीको रूप लिइसकेको कोरोना संक्रमणबाट त्रसित हुनेको संख्या संक्रमित हुने भन्दा कैयौं गुणा बढी छ। औषधि र खोपको विकास भइ नसकेकाले सबैको मनमा कोरोनासँग डरले बास गर्नु अस्वाभाविक होइन। तर यसो भन्दैमा धेरै निराश भइहाल्नु पर्ने वा जिन्दगीबाट आशा मारिहाल्नु पर्ने अवस्था भने छैन। किनकि आइसोलेसनबाट भाइरसलाई जितेर सकुशल घर फर्किनेहरूको संख्या पनि उत्तिकै बढ्दो छ। यसै क्रममा नेपालगञ्जको जोलाहान पूर्वका 24 मध्ये 21 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन्। तिनमा 60 वर्षीय वृद्धदेखि 7 वर्षीय बालिकासम्म छन्। ठूलो संख्यामा एकैसाथ आइसोलेसनबाट घर फर्किँदा बस्तीमा मात्र होइन, पुरै नेपालगञ्ज उपमहानगरमा उल्लासको वातावरण देखिन थालेको छ। आशाको उज्यालो प्रकाशले निराश र त्रासको कालो बादल चिर्दै गएको छ। आइसोलेसनबाट निको भएर घर फर्किएको मानिस र चिकित्सकले के भने त? नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
हामीले केही त्यस्तो टेन्सन छैन। हामी डाक्टर चाहिँ हामीले चाहिँ धेरै धेरै धन्यवाद छौँ। हामी आफ्नो घरमा बस्छौँ, अरू दाइ भाइसँग हामी भेट्न पनि भेट्दैनन्। आफू बाँचे पनि अरूले पनि बाँचिन्छ।
यसलाई जित्न सकिने रहेछ नि त, होइन?
हजुर, जित्न सकिन्छ।
उनी थिए सुशील कोइराला फर्खर क्यान्सर अस्पतालभित्रको कोरोना आइसोलेसनबाट नेपालगञ्ज स्थित जोहलान पुर्वा आफ्नो घर आउन एम्बुलेन्स चढ्दै गरेका इर्सार अहमद अन्सारी। कोरोना भाइरसको कालो बादल चिर्दै आइसोलेसनबाट संक्रमण मुक्त भएर घर फर्किनेमा साना बालबालिकादेखि गर्भवतीसम्म छन्। उनीहरूको आगमनले कोरोनाको त्रासमा निराश हुँदै छटपटिएका घर परिवारका सदस्यसँगै छिमेकीले पट्यार र कहाली लाग्दो क्षण अन्त भएको महसुस गरेका छन्। रमजान पनि सकिँदैछ। मुख्य तथा ठूलो पर्व ईद संघारमै पुगेको छ। आकाशमा चाँद कति बेला देखिने हो सबै प्रतीक्षामा छन्। तर झोलान पूर्वका बासिन्दालाई आइसोलेसनबाट कोरोना भाइरसको कालो बादल चिरेर बस्तीमा फर्किने 21 जनाले चाँदनीको शीतलता लिएर आएको झैं लागेको छ। त्यसैले बस्तीमा उमङ्ग छाएको छ। आइसोलेसनबाट घर फर्किएका जोहलान पूर्वका दिलदार हुसैन अन्सारी भन्छन्,
आफ्नो चाहिँ म ठिक छु, मेरोमा केही लक्षण छैन। आफ्नो 100% चाहिँ कन्फिडेन्समा छु। के डराउनु पर्दैन। हामीहरू भएको क्यामेरामा चाहिँ 5वटा क्यामेरा थियो, 24 घन्टा हामीहरू डाक्टरहरूको अब्जर्भेसनमा थियो। होइन, केही भयो भने कसैले केही पनि लक्षण देखिएन, सानोतिनो पनि लक्षण देखिएन।
संक्रमण फैलिएपछि झोलान पूर्वा बस्ती पुरै सिल गरिएको 3 साता हुन थाल्यो। आइसोलेसनबाट संक्रमितहरू निको भएर फर्किने क्रम बढेसँगै प्रशासनले सिल गरिएको बस्ती अब छिटै खुला गर्ने भएको छ। त्यसपछि मानिस भित्रको त्रास पुरै अन्त हुने र कोरोना जितेर फर्किनेले उच्च सावधानीका साथ बस्न सबैलाई प्रेरित गर्ने हुँदा समाज सचेत हुने अपेक्षा चिकित्सकको छ। भेरी अस्पतालका चिकित्सक राजन पाण्डे।
मलाई लाग्छ यसले एउटा पोजिटिभ मेसेज दिन्छ। यो रोग लाग्दैमा सबै मर्ने होइन रहन्छ, निको पनि हुँदो रहेछ। हामीलाई आइसोलेसनमा राखेको चाहिँ टर्चर होइन, यो त हाम्रै लागि, हाम्रो परिवारको लागि, अरूलाई नसरोस् भनेर गर्छ भन्ने कुरा त्यो उहाँको अनुभूति भइसकेको पनि छ। चित्र आफै बोल्छ भने जस्तै यो घटनाले आफै प्रमाणित गर्छ।
सकेसम्म संक्रमण फैलिनै नदिने र संक्रमित भइहाले पनि बेलैमा नमुना परीक्षण गरी चिकित्सकको निगरानीमा उच्च मनोबल र सकारात्मक सोचका साथ आइसोलेसनमा बस्ने हो भने भाइरसलाई जित्न सकिने ज्वलन्त उदाहरण बनेका छन् झोलान पुर्वाका 21 जना। कोरोनासँगको यो युद्ध जितेर फर्किनेमा 1 वर्षका बालक समेत छन्, जसलाई कोरोना भाइरसले छुनै सकेन। अब 3 जना पनि छिटै फर्किने क्रममा छन्। कोरोना भाइरसको संक्रमणको त्रासमा रुमलिएको समाजलाई निको भएर फर्किनेको खबरले सुखद भविष्यको आशा जगाएको छ। यसले कोरोना संक्रमित हुँदैमा ज्यान नै गइहाल्छ भन्ने जनमानसमा रहेको डर चिर्न पनि उत्तिकै मद्दत गरेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भारतसँग सिमाना जोडिएको नेपाली भूमिमा नेपाल सरकारले रचनात्मक उपस्थिति नदेखाउँदा त्यसको फाइदा भारतले लिइरहेको छ। पछिल्लो पटक पाँचथर र इलामको सीमावर्ती सन्दकपुर आहाल क्षेत्रको नेपाली भूभाग आफ्नो भन्दै भारतीय सीमा सुरक्षा बलले भौतिक पूर्वाधार निर्माण रोक लगाउनु पनि त्यसैको निरन्तरता हो। भारतीय सीमा सुरक्षा बलले आफ्नो दावी गर्दै नेपालतर्फबाट निर्माण सुरु गरेका संरचनाको काम रोकेको 2 साता बित्न लाग्दासम्म समस्या समाधानका लागि कूटनीतिक पहल नभएको भन्दै भारतको गतिविधि अझै बढ्नेमा स्थानीयहरू त्रसित छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
सीमा विवाद टुङ्ग्याउन मात्र नभएर जङ्गे र सहायक पिल्लर कुन अवस्थामा छन् अनि नेपालको वास्तविक भूभाग कुन हो भन्ने विषयमा सरकार, प्रशासन र सुरक्षा निकायले चासो नदिँदा सीमा अतिक्रमण हुने क्रम नरोकिएको सन्दकपुर आहालका स्थानीय पेम्बा शेर्पाको गुनासो छ।
आज हेर्नुहोस्, अब फालेलुङ गाउँपालिका र सन्दकपुर गाउँपालिका उसको बोर्डर कहाँ छ, कसलाई थाहा?
भारतले सीमा पारीको आफ्नो जमिनलाई सिंहलीला राष्ट्रिय निकुञ्जमा परिणत गर्दै वन जंगलको संरक्षण गरिसक्दासम्म नेपालतर्फको जंगल खुल्ला रहेकाले दाउरा लगायतका प्राकृतिक स्रोत उपभोगका लागि समेत सीमा सुरक्षा बल नेपालतर्फ नै लम्किने गरेको अर्का स्थानीय जागिरमान राईको अनुभव छ।
यहाँको वन जङ्गल इन्डियातिर खासै देखिँदैन, नेपालमै बढी वन जङ्गल र दाउरा देखिन्छ। त्यही भएर इन्डियाले नेपालपट्टि नै आएर दाउरा पानी पनि इन्डियामा नभएको नेपालकै क्षेत्रतिर भएको कारण लगेको देखिन्छ।
पछिल्लो पटक इलामको सन्दकपुर र पाँचथरको फालेलुङ गाउँपालिकाको सीमावर्ती आहाल क्षेत्रमा डिभिजन वन कार्यालय पाँचथर मार्फत निर्माण थालिएको बहुउद्देशीय संग्रहालयसँगै इलामको तुमलिङमा निर्माणाधीन पर्यटकीय भवनका जग्गा भारतीय भूमिमा पर्ने दावी गर्दै एसएसबीले अवरोध गरेपछि रोकिएको डिभिजन वन कार्यालय पाँचथरका प्रमुख दानबहादुर श्रेष्ठ बताउँछन्।
सानो सानो एउटा सङ्ग्रहालय बनाउने र त्यहाँको जात जाति वेशभूषाहरूको एउटा संस्कार झल्किने खालको पर्यटकहरूलाई अलिकति त्यहाँ देखाउने भन्ने खालको कार्यक्रम दिएको थियो। त्यो सुरुवात गर्दैखेरि चाहिँ जब केही काम भइसकेपछि चाहिँ भारतीय पक्षका एसएसबीहरूले चाहिँ आएर यो चाहिँ अब हाम्रो सिमानामा पर्छ र यो चाहिँ अहिले तिमीहरूले यहाँनिर कुनै किसिमको यस्तो पर्मानेन्ट स्ट्रक्चरहरू बनाउन पाउँदैनौ, त्यहीदेखि चाहिँ त्यो कुरो चाहिँ स्थगित भएको।
पूर्वमा यत्तिका सीमा विवाद भइरहँदा सुल्झाउनका लागि सरकारी तौरबाट ठोस कदम चालिएको छैन। भारतसँग सिमाना जोड्ने इलाम र पाँचथरका विभिन्न स्थानमा भारततर्फबाट समस्या सिर्जना गरिएकाले विवाद सुल्झाउनका लागि तीन तहकै सरकारको पहल जरुरी रहेको जनप्रतिनिधिहरू बताउँछन्। सीमा विवाद सधैँका लागि सुल्झाउन सरकारले कूटनीतिक पहल कदमी गर्नुको विकल्प छैन। सरकारले यही बेला पहल नगर्ने हो भने दुई देशको सम्बन्धमा थप दरार नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब केही समाचार संक्षेपमा। कोरोना भाइरसको जोखिम कम गर्न जारी लकडाउनका कारण गण्डकी प्रदेशमा दैनिक करिब 77 करोड़ घाटा भएको देखिएको छ। गण्डकी प्रदेशको नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधारी शर्मा पौडेल संयोजकत्वको कार्यदलले गरेको अध्ययनका क्रममा भाइरसको प्रभावले दैनिक 38 करोड़ 62 लाख रुपियाँ घाटा भएको देखाएको छ भने प्रदेशमा भित्रिने विप्रेषण घटेर दैनिक 38 करोड़ 70 लाख रुपियाँ देखिएको प्रारम्भिक अनुमान छ।
रोल्पाको रोल्पा नगरपालिकाले कोरोना भाइरसका कारण लकडाउन भएपछि गाउँ फर्किएकाहरूलाई स्थानीय स्तरमै रोजगार दिने भएको छ। उनीहरूलाई सिँचाइ, कुलो निर्माण, ढल, नाला, पोखरी, गोरेटो बाटो, सडक लगायतका क्षेत्रमा स्थानीय मजदुरहरूको अधिकतम सहभागिता गराई रोजगारीको अवसर दिने रोल्पा नगरपालिका प्रमुख पूर्ण केसीले बताउनु भएको छ।
पश्चिम नवलपरासीमा आइसोलेसन वार्ड नहुँदा कोरोना संक्रमित क्वारेन्टाइनमा बस्न बाध्य छन्। संक्रमण पुष्टि भएपछि आइसोलेसनमा राखेर उपचार र रेखदेख गर्नुपर्ने भए पनि सामान्य क्वारेन्टाइनमा राखिएको जिल्ला स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख गौरव ढकालले बताउनुभयो।
रूपन्देहीको कोटहीमाई गाउँपालिका 6 स्थित बोगडी माविमा निर्माण गरेको क्वारेन्टिन व्यवस्थित नभएको भन्दै स्थानीयले विरोध जनाएका छन्। क्वारेन्टिनमा बसेका मानिस र कार्यरत कर्मचारीले लापरवाही गरेको भन्दै स्थानीयले बिहान गाउँपालिका अध्यक्ष चन्द्रभूषण यादव विरुद्ध नाराबाजी गर्दै विरोध जुलुस निकालेका थिए।
र लमजुङमा बाहिरी जिल्लाबाट तरकारी तथा फलफूल ल्याउन प्रतिबन्ध लगाइएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि दैनिक रूपमा तरकारी ल्याउने चितवन र तराईका केही जिल्लाबाट तरकारी र फलफूल प्रतिबन्ध लगाएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले बताउनुभयो।
कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो।
रुकुम डायरीबाट महेश केसीको नमस्कार। रुकुम पश्चिमका झण्डै 150 विपन्न परिवारले कर्णाली प्रदेश सरकारको जनता आवास कार्यक्रम मार्फत नयाँ घर पाउने भएका छन्। चालु आर्थिक वर्ष 2076-77 को असार मसान्तभित्रमा जिल्लाका 6वटा स्थानीय तहका 129 घर परिवारका लागि नयाँ घर बनाउन लागेको हो। घर नहुँदा आफन्तको शरणमा बसेका, छाप्रो बनाएर बसिरहेका र घर जीर्ण भई जोखिममा परेका तथा घर निर्माण गर्ने क्षमता नै नभएका विपन्न दलित तथा सीमान्तकृत समुदायका परिवारले नयाँ आवास पाउने निर्वाचन क्षेत्र नम्बर 2 का जनता आवास कार्यक्रम समन्वय समितिका संयोजक तथा कर्णाली प्रदेश सभा सदस्य गोपाल शर्माले जानकारी दिनुभयो। रुकुम पश्चिमका स्थानीय तहले लकडाउनका कारण विभिन्न ठाउँमा अल्पत्र परेकाको उद्धार गर्न सुरु गरेका छन्। यसअघि पहिलो चरणमा उद्धार गरेका स्थानीय तहले दोस्रो चरणमा पनि स्थानीयलाई उद्धार गर्न थालेका हुन्। जिल्लाको 8 बिस्कोट नगरपालिकाले भारतमा रहेका 2839 जना र तेस्रो मुलुकमा रहेका 828 जनालाई उद्धार गर्ने भएको नगर प्रमुख गोर्खबहादुर केसीले जानकारी दिनुभयो। त्यस्तै सौरजहारी नगरपालिकाले पनि 3055 जनालाई जिल्ला ल्याउने बताएको छ। भारत, तेस्रो मुलुक तथा देशका विभिन्न ठाउँमा रहेका 355 जनालाई तत्काल उद्धार गर्नुपर्ने देखिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीको भनाइ छ। बाफीकोट गाउँपालिकाले पनि धादिङ र चितवनमा अल्पत्र परेका आफ्ना नागरिकलाई ल्याउनका लागि शुक्रबार गाडी पठाएको छ। उद्धार गरी ल्याइएकालाई कोरोनाको PCR परीक्षण गरी कोरोना संक्रमण नभएको पक्का भएपछि मात्रै घर पठाइने योजना रहेको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 5 को बालुवा हुँदै पुथा उत्तरगंगा 14 देउखोला भएर सिस्ने 2 नाइघाट, पुथा उत्तरगंगा 12 र 13 को सिमाना त्रिवेणी खण्डको सडकमा ब्लास्टिङ गरेर कडा चट्टान फुटाउन सुरु गरिएको छ। कडा चट्टानका कारण डोजरले ट्र्याक खोल्न नसकेपछि ब्लास्ट गरेर सडकको चट्टान फुटाउन सुरु गरिएको हो। विस्फोटक पदार्थ प्रयोग गर्नको लागि गृह र रक्षा मन्त्रालयबाट अनुमति लिई काम सुरु गरेको निर्माण कम्पनीका प्रतिनिधि गणेश ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार बिहिबारदेखि कडा चट्टान भएको ठाउँमा नेपाली सेनाले ब्लास्ट गर्न सुरु गरेको छ। ग्रामीण सडक सञ्जाल सुधार आयोजनाको 11.6 किलोमिटर लामो उक्त सडक खण्डमा ट्र्याक खोल्नका लागि शङ्करमाली निर्माण कम्पनीले ठेक्का लिएर काम गरिरहेको छ। हवस् त, रुकुम डायरी आजलाई यति नै। म महेश केसी बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कालीगण्डकी करिडोर 220 केवी प्रसारण लाइन अन्तर्गत म्याग्दीको दाना र पर्वतको कुस्मा खण्ड निर्माण अन्तिम चरणमा पुगेको छ। जारी बन्दाबन्दीका बीच पनि स्वास्थ्य सुरक्षा अपनाएर काम जारी राखिएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। दाना र कुस्मा स्थित खुरकोटमा 220 132 केवी सब स्टेशन निर्माणका बाँकी रहेका काम पनि जारी छन्। दुवै सब स्टेशनका अधिकांश उपकरणहरू जडान भइसकेका छन्। दाना कुस्मा खण्ड यही असारभित्रमा सञ्चालन गर्ने लक्ष्यका साथ काम भइरहेको छ। यही प्रसारण लाइनमा निजी क्षेत्रका लगानीकर्ताहरूले म्याग्दीमा निर्माण गरिरहेको 42 मेगावाटको मिस्त्री खोला जलविद्युत आयोजनाको विद्युत जोडिनेछ। निर्माणको अन्तिम चरणमा रहेको मिस्त्री खोला र मुस्ताङमा सञ्चालनमा रहेको 11.2 मेगावाटको थापा खोला जलविद्युत आयोजनाको विद्युत दाना सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह हुनेछ। अहिले थापा खोलाको विद्युत 33 केवी लाइन मार्फत प्रवाह भइरहेको घिसिङले जानकारी दिनुभयो।
अब विश्व प्रसंग। कोरोना भाइरस संक्रमण विरुद्धको खोप विकासका लागि विभिन्न समूह सकारात्मक नतिजा प्राप्तिका लागि रात दिन खटिरहेका छन्। विश्वभर फैलिएको कोभिड-19 निर्मूल पार्न अर्बौंको संख्यामा खोपको उत्पादन जरुरी छ। उद्योग, नियमन निकाय तथा वैज्ञानिकहरू एकजुट भई खोपको विकासमा लागेमा 10 वर्षभित्र भाइरस निर्मूल बनाउन सक्ने एक अध्ययनले देखाएको छ।
सम्भावित 100 प्रकारका खोप पहिचानका लागि 2 देखि 5 वर्ष, त्यसबाट उत्कृष्ट 20 पहिचानका लागि प्री मेडिकल परीक्षण गर्न अर्को 2 वर्ष, त्यसबाट पनि अति प्रभावकारी 10वटा पहिचानका लागि अर्को 1 वर्ष र रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने सम्भावित 5वटा पहिचानका लागि थप 2 देखि 3 वर्ष लाग्ने सरोकारवालाको अनुमान छ। एक बायोटेक कम्पनी मोडर्नाका प्रमुख कार्यकारी स्टेफेन ब्यान्सिलले वर्ल्ड इकोनोमिक फोरममा भाइरस संक्रमित मध्ये करिब 6% ज्यान गुमाए पनि सन् 1918मा फैलिएको फ्लू जतिको हानिकारक नभएकाले आत्तिनु नपर्ने बताए। सन् 1980को सुरुवातमा देखिएको HIV संक्रमण विरुद्धको खोप हालसम्म विकास नभएको तथा सार्स र मर्स संक्रमण जस्तो तनाव कोरोना भाइरसबाट झेल्न नपरेको उनको भनाइ छ। यद्यपि सम्भावित खोप विकासको पहिलो चरण पार गरी दोस्रो चरणमा प्रवेश गरेकाले र सन् 2020को अन्त्यमा तयार हुन सक्ने आशा उनले देखाए। खोप तयार भए पनि त्यसको उत्पादनलाई व्यापक बनाउनु पर्ने जोन्सन एन्ड जोन्सनका प्रमुख अनुसन्धान अधिकृत पल स्टोफेल्सले बताएका छन्। मध्य अफ्रिकामा देखा परेको इबोलाको संक्रमण नियन्त्रणका लागि केही लाखको संख्यामा खोप परिचालन भए पनि कोभिड-19 नियन्त्रणका लागि अर्बौंको संख्यामा उत्पादन गरिनुपर्ने उनको भनाइ छ, जसका लागि अनुसन्धानकर्ता, नियामक निकाय तथा उद्योगहरूको समन्वय अपरिहार्य रहेको उनी बताउँछन्। हाल 100 बढी सम्भावित खोप उत्पादनको चरणमा छन्। तीमध्ये 8वटा तयार भएर परीक्षणका क्रममा छन्। सो मध्ये प्रभावकारी खोप पहिचानका लागि चुनौती हुने उत्पादक संस्थाहरूको संगठन गाभीका प्रमुख कार्यकारी अधिकृत सेथ ब्रेकली बताउँछन्। खोपको विकास भए पश्चात वितरणमा समेत ठूलो चुनौती छ। उत्कृष्ट खोप उत्पादन भए पनि वितरण समस्या उत्तिकै छ। भाइरसको सम्भावित संक्रमणको डरले वितरक नमान्ने हुँदा ड्रोन मार्फत काम गर्ने योजना बनाइरहेको उनी बताउँछन्। अर्को चुनौती न्यूनतम मूल्यमा उत्पादन गरी विश्वमा सन्तुलित पहुँचका लागि लड्नुपर्ने उनको भनाइ छ। यदि विश्वको सबै क्षेत्रमा खोपको पहुँच नबढाए समस्या समाधान नहुने फोरमको निष्कर्ष छ। रेडियो कान्तिपुरका लागि वर्ल्ड इकोनोमिक फोरमको सहयोगमा रमेश दुलाल।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगका आयोजक आगामी जुनबाट शीर्ष डिभिजनको लिग पुनः सुरु हुनेमा विश्वस्त देखिएका छन्। प्रिमियर लिगका प्रमुख कार्यकारी अधिकृत रिचर्ड मास्टर्स जुनबाट लिग ट्र्याकमा आउनेमा आशावादी छन्। गत मंगलबारबाट क्लबहरूले प्रशिक्षण थालिसकेका छन्, तर 3 क्लबका 6 जनामा कोरोना संक्रमण पनि पुष्टि भइसकेको छ। गत मार्च 13मा स्थगित भएको प्रिमियर लिग आगामी जुन 12बाट सुरु गर्ने तयारी भइरहेको छ। मास्टर्सले लिग पुनः सुरु गर्ने विषयमा बिस्तारै प्रगतिहरू देखा पर्दै गएको भन्दै छिट्टै सुरु हुनेमा आशा देखाएका हुन्। गत साताबाट सुरु भएको जर्मन बुन्डेसलिगाबाट धेरै कुरा सिक्नुपर्ने भन्दै उनले दर्शकहरूको उपस्थिति र खेलाडीको स्वास्थ्यमा कुनै सम्झौता नगरिने पनि स्पष्ट पारेका छन्। बेलायती फुटबल संघका अध्यक्ष जर्ज क्लार्कले क्लबहरूसँग अन्तिम छलफल बाँकी नै रहेकाले अहिले नै लिग पुनः सुरु भइहाल्ने भनेर ठोकुवा गर्न नमिल्ने बताए। प्रशिक्षणमा अपनाइएको विधिलाई खेल मैदानमा उतार्न सकिने बारे निष्कर्षमा पुग्न बाँकी रहेको उनको भनाइ छ।
इङ्ग्लिस क्लब चेल्सीका फ्रान्सेली मिडफिल्डर एङ्गोलो कान्टेले घरमै प्रशिक्षण गर्न थालेका छन्। क्लबका अन्य खेलाडीहरू सामूहिक प्रशिक्षणमा सामेल भए पनि कान्टेलाई विशेष व्यवस्था गरिएको हो। कोरोना भाइरसको महामारीबाट ज्यादै धेरै आत्तिएका कान्टेलाई चेल्सीले छुट्टै प्रशिक्षणका लागि अनुमति प्रदान गरेको छ। यसअघि पनि प्रशिक्षणका दौरान उनी अर्धचेत अवस्थामा पुगेकाले विशेष प्रशिक्षणका लागि क्लबले स्वीकृति प्रदान गरेको हो। कोरोनाको कारण प्रिमियर लिग गत मार्चबाट स्थगित भएको छ। चेल्सी यस सिजन लिगको चौथो स्थानमा रहेको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।